नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले सहकारीबाट भएका ठगीका विषयमा एकपछि अर्को घटना श्रृङ्खलाबद्ध रूपमा बाहिर आइरहेका छन्। कोही बचतकर्ताको पैसा कुम्ल्याएर फरार हुने त कोही मिटर ब्याजमा ऋण दिएर बचतकर्ता ठग्ने। यति मात्र होइन, कोही नियम विपरीत ब्याजमा पनि ब्याज जोडेर ऋणीको धितो नै हत्याउने। यस्तै यस्तै नियत बोकेका सहकारीले सेवाको नाममा लुट मच्चाइरहेका छन्। हो, यस्तै मध्ये एक सहकारी काठमाडौँको बसन्तपुरमा छ, मानवीय बचत तथा ऋण सहकारी संस्था, जसले अनेक प्रपञ्च रचेर ऋणको धितो हत्याएको छ। हामीले यसअघि पनि यो विषय उजागर गरेका थियौँ, तर आफूले गलत नगर्ने बताउने सहकारीले अझै पनि पीडितलाई न्याय दिएको छैन। कस्तो छ त मानवीय सहकारीको धितो हत्याउने दाउ अनि के छ त यस घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
मानवीय सहकारीले हडप्यो ऋणीको सम्पत्ति, महिनौं बित्दा पनि पाएनन् पीडितले न्याय। सोझासाझा झुक्याउँदै लाखौंको सम्पत्ति झ्वाम। नाम मानवीय सहकारी तर व्यवहार भने अमानवीय। घटना काठमाडौँको बसन्तपुरमा रहेको मानवीय सहकारी संस्था लिमिटेडबाट भएको ठगीको हो। हामीले यसअघि पनि यो विषय उजागर गरेका थियौं, तर आफूले गलत नगर्ने बताउने सहकारीले अझै पनि पीडितलाई भने न्याय दिन सकेको छैन। यस्तो छ ठगीको वास्तविकता। पीडित पक्ष भनिएका टीकाराम तिवारीले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटो हाउसिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। ऋणीले सुरुमा केही किस्ता सहमति अनुसार नै बुझाए, पछि बाँकी किस्ता तिर्न सकेनन्। ऋण तिर्न नसकेपछि साबा ब्याज जोड्दै लैजाँदा रकम पूरा भएपछि केही महिना अघि मात्रै सहकारीले धितो लिलाम गर्यो। यतिसम्म त ठिकै भयो, तर ऋणी टीकाराम तिवारीको धितो जमानी बसेको कम्पनी नेटो हाउसिङका तर्फबाट सुदीप सिंहले डिभिजन सहकारीमा नियम अनुसार ऋण तिर्छु र धितो फिर्ता लिन्छु भन्दै निवेदन दिए। डिभिजन सहकारीले पनि मानवीय सहकारीका पदाधिकारीलाई डाकेर दुई पक्षबीच सहमत गरायो र धितो फिर्ता गरिदिन भन्दै सम्बन्धित सबै पक्षलाई पत्र लेख्यो। सोही अनुरूप सुदीप सिंह तोकिएकै समयमा पैसा बुझाउन सहकारीमा पुगे, तर सहकारीका पदाधिकारीले उनलाई भेटेनन्। उनले सहकारीको खातामा सम्झौता बमोजिमको 78 लाख रकम बुझाए।
टीकाराम तिवारी सहमतिमा डिभिजन कार्यालयमा कारवाही चलाए जग्गा फिर्ता लिने भन्ने। त्यो कारवाही चलाएर अन्तत त्यहाँ सहमति भएर हामीले 78 लाख रुपियाँ मानवीय सहकारीको खातामा जम्मा गरिदियौँ। त्यसपछि त्यो जम्मा गरिदिएपछि ऊ सम्पर्कविहीन भएर उसले जग्गा जुन सहमति डिभिजन कार्यालयमा भएको सहमति अनुसार उसले जग्गा फिर्ता दिनुपर्ने हो, त्यो नदिइकन उसले 75 लाखमा अन्य व्यक्ति देशकुमार श्रेष्ठ भन्ने व्यक्तिलाई चाहिँ पास गरेर दियो।
सहकारीले भने जग्गा अर्कै व्यक्तिलाई बेचिसकेको रहेछ। यता ऋणीले सहकारीकै अध्यक्ष मनोज बासुकलासँग सम्झौता गरेर पैसा बुझाए पनि जग्गा भने फिर्ता पाएनन्। त्यसपछि पीडित पक्ष हार गुहार गर्दै न्यायका लागि विभिन्न निकायमा पुगेका छन्। यस्तो छ नियम। सहकारी ऐन अनुसार साबा र ब्याज तिरेपछि सम्पत्ति ऋणीकै हुने हो। यो लिलामी भइसकेको जग्गाको प्रकरण भए पनि ऋणीले पैसा बुझाउने भनिएकै दिन नै पैसा जम्मा गरिदिएका छन्। यो अवस्थामा पनि जग्गा ऋणीले नै फिर्ता पाउनुपर्ने देखिन्छ। तर आफ्नो आवाजको सुनवाई नभएपछि सबै प्रमाण बोकेर ऋणी महानगरीय प्रहरी परिसर टेकु पुगेर उजुरी दिए। प्रहरीले सहकारीका अध्यक्ष मनोज बासुकलालाई पक्रिए पनि उनलाई त्यत्तिकै छाडिएको पीडित पक्षको आरोप छ।
हाम्रो उजुरी लिएर मालपोत कार्यालय, डिभिजन सहकारी, रेजिस्ट्रार कार्यालयमा गयौँ, तर कहीँबाट पनि टेकु प्रहरीमा पनि हामीले ठगीको निवेदन दियौँ, तर कहीँबाट पनि मानवीय सहकारी र त्यसका अध्यक्षलाई कारवाही भएन।
अहिले पीडित पक्षले आफ्नो जग्गा फिर्ता नपाएपछि रकम फिर्ता लान माग गरेका छन्। तर जीवनभर मानवीय सहकारीको विरुद्ध कुनै उजुरी, निवेदन, मुद्दा वा ताकेता गर्न नपाइने प्रस्ताव राखेका छन् सहकारी अध्यक्ष मनोज बासुकलाले।
पीडितको गुनासोपछि खोज खबर टोलीले थप वास्तविकता बुझ्न मानवीय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मनोज बासुकलालाई सम्पर्क गर्यो, तर उनी यो विषयमा केही नबोल्ने भन्दै तर्किए। यसअघि भने उनले हामीसँग नियम अनुसार नै जग्गा लिलाम गरेर बेचेको दावी गरेका थिए।
उहाँले लिनुभएको 2068 सालमा हो है, असोजमा हो। असोजमा तपाईँको चाहिँ लोन लिनुभएको, उहाँको चाहिँ ब्याज टाइममा आएन। नआउँदाखेरि हामीले चाहिँ उहाँलाई पटक पटक पनि गऱ्यौँ, ताकिदा गऱ्यौँ होइन। अब त्यो चाहिँ नआउँदाखेरि हामीले चाहिँ 2073 सालमा हामीले चाहिँ जुन तपाईँले अघि नै मैले भनेको थियो, 73 सालमा चाहिँ हामीले चाहिँ जुन धितो लिलामको चाहिँ हामीले चाहिँ बिक्रीको चाहिँ हामीले चाहिँ सूचना निकाल्यौँ। सूचनामा चाहिँ कसैले पनि राख्न आएन। त्यो नआएपछि चाहिँ हामीले चाहिँ यो हामीले संस्थाले आफैले सकार्यौँ।
लामो समयसम्म प्रहरीले परेको उजुरी उप कुनै न्यायिक कार्य नगरेपछि नेटोका प्रतिनिधि सुदीपले जग्गा बिक्री भएको 35 दिनमै मालपोतमा दाखिला खारेजी दिए, तर त्यसको पनि सुनवाई भएन। त्यसपछि अति भएपछि पीडित पक्षले काठमाडौँ जिल्ला अदालतमा पुनः मुद्दा हालेका छन्। अहिले पनि यो मुद्दा चलिरहेकै छ, तर मानवीयले पीडित पक्षको जग्गा हडपेरै बसेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, ऋणीको धितो जमानी बसेको कम्पनीले सहकारीसँग सम्झौता गरेर धितो फिर्ताको लागि पैसा तिरिसक्दा पनि धितो फिर्ता भएको छैन। यतिसम्म त ठिकै थियो, तर अहिले पीडितले धितो फिर्ताका लागि जम्मा गरेको पैसा फिर्ता माग्दा समेत सहकारीले विभिन्न शर्त तेर्स्याएर आफ्नो स्वर ठुलो पार्दै आएको छ। यति हुँदा पनि सहकारी सम्बन्धीको नियमनकारी निकायले वास्ता नगरी बसेको छ। आखिर किन नियमनकारी निकायले कानुनको कटघरामा पुर्याउन सक्दैन ग्राहक ठग्ने यस्ता सहकारीलाई? यो आम नागरिकको प्रश्न हो। कार्यक्रममा एकैछिन ब्रेकपछि भ्रिकुटी मण्डपको भाडा उठाउन नसक्ने समाज कल्याण परिषदको थप वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। समाज कल्याण परिषद मातहतको भ्रिकुटी मण्डप क्षेत्र, जहाँ 26 वर्षदेखि हङकङ बजार सञ्चालनमा छ। त्यति मात्र होइन, त्यही क्षेत्रमा विभिन्न बुथहरू, सामाजिक सङ्घ संस्था र अन्य व्यापारिक केन्द्रहरू पनि छन्। साथै 60 रोपनी क्षेत्रमा फैलिएको फन पार्क पनि छ। केही बगैँचा र देशका ठूला ठूला प्रदर्शनी गरिने परिचित स्थल पनि छन्। तर ती क्षेत्रमा रहेका अधिकांश सामाजिक सङ्घ संस्था तथा पसलहरूबाट पनि भाडा उठ्न सकेको छैन। हामीले झन्डै एक वर्षअघि यो भाडा उठाउन नसक्ने समाज कल्याण परिषदको वास्तविकता उजागर गरेका थियौँ। लगत्तै परिषदले बक्यौता उठाउने भन्दै सूचना पनि प्रकाशित गर्यो, तर तोकिएको समयमा त परै जाओस्, अहिलेसम्म पनि बक्यौता उठ्न सकेको छैन। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
भ्रिकुटी मण्डपमा व्यवसायीको मनोमानी, भाडा बापत झण्डै 5 करोड बक्यौता, जिम्मेवारीमा चुक्यो समाज कल्याण परिषद। 10 महिना अघि हामीले काठमाडौँको भ्रिकुटी मण्डप क्षेत्रमा रहेका पसल, विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट समाज कल्याण परिषदले करोडौं रुपैयाँ भाडा उठाउन नसकेको प्रसङ्ग पर्दाफास गरेका थियौं। लगतै परिषदले एक महिना म्याद दिँदै भाडा तिर्न सूचना निकाल्यो। परिषदले तोकेको एक महिनाको अवधि सकिएको पनि 9 महिना बित्यो, तर भाडा भने कसैले तिरेनन्। उल्टा बक्यौता झन्झन बढिरहेको छ। भाडा नतिर्नेमा सामान्य पसलदेखि विभिन्न सङ्घ संस्था समेत रहेका छन्। झन्डै 5 करोडको बक्यौता। यी हुन् भाडा नतिर्ने पसल तथा कार्यालय। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 81,81,263 रुपैयाँ, राष्ट्रिय अपाङ्ग महासङ्घ 46,46,145 रुपैयाँ, नेपाल नेत्रहीन सङ्घ 33,77,707 रुपैयाँ, उपभोक्ता मञ्च नेपाल 30,33,191 रुपैयाँ, बालबालिकाका निम्ति गैर सरकारी महासङ्घ 25,32,414 रुपैयाँ, नेपाल अपाङ्ग समाज बहुउद्देशीय सङ्घ 21,34,259 रुपैयाँ, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन 19,51,945 रुपैयाँ, रोशनी श्रेष्ठ 16,06,230 रुपैयाँ, नेपाल पर्यटन बोर्ड 12,64,289 रुपैयाँ, डाइरेक्सन नेपाल 12,37,364 रुपैयाँ, नेपाली काङ्ग्रेस 12,34,854 रुपैयाँ, नेपाल पत्रकार महासङ्घ 11,87,448 रुपैयाँ, नेपाल व्हीलचेयर क्लब 10,24,138 रुपैयाँ, अन्य 94,43,364 रुपैयाँ, जम्मा 4,28,54,367 रुपैयाँ। हो, झन्डै 5 करोडको बक्यौता बाँकी रहन्जेल किन मूक दर्शक बनेर बसेको छ त समाज कल्याण परिषद? यही प्रश्नको उत्तर खोज्न खोज खबर टोली समाज कल्याण परिषदको कार्यालयमा पुग्यो। परिषदका उपाध्यक्ष नीलमणि बराल राजनीतिक नेतृत्व र मन्त्रीहरूलाई दोष दिन्छन्।
खास गरेर राजनीतिक पार्टीका मन्त्रीहरू भइसके पछाडि कतिपय मन्त्रीहरूले र कतिपय हामी जस्तै म्यानेजमेन्टको हामी पदाधिकारीहरूको प्रेसरको कारणले गर्दा, कहिलेकाहीँ बाध्यताको कारणले गर्दा पनि हिजो राजा महाराजादेखि लिएर विभिन्न के अरे उनीहरूले आफ्नो ढङ्गले त्यहाँ चाहिँ आफ्ना मान्छेहरूलाई व्यवसाय गर्न दिने, सुरुमा पैसा तिर्नुपर्छ भनेर एग्रिमेन्ट गराउने, तर पैसाहरू नतिरिएको कारणले गर्दाखेरि त्यो लापरवाहीको स्थिति देखिन्छ।
हाम्रो फलोअपपछि बल्ल उपाध्यक्षज्यूले अब कुनै न कुनै विधि तथा प्रक्रिया अपनाएर चाँडै सबै बेरुजु उठाउने दावी गरे।
हामी सकेसम्म यो चाँडोभन्दा चाँडो यो बेरुजु जुन देखिएको छ पैसा उठ्न बाँकीलाई कुनै एउटा नयाँ एउटा विधि प्रक्रिया अपनाएर भए पनि हामीले त्यहाँको पैसाहरू उठाउने भन्ने हामीले विचार गरेका छौँ।
उपाध्यक्षज्यूले बक्यौता उठाउँछौँ भनिरहँदा विश्वास गर्ने आधार भने देखिँदैन, किनकि यस अघि पनि केही समयमै बक्यौता उठाउँछौँ भनेर पटक पटक दावी गरेको परिषद महिनौं बित्दा पनि मौन छ। हामीले पुनः सोध्यौं, बक्यौता उठाउने आधार के त?
अब यसलाई दिगो रूपमा समाधान गर्नको निम्ति हामीले आशा गरौँ कि मुलुकमा एउटा बहुमतको सरकार आएको छ, पक्का पनि हिजोको जस्तो अस्थिर अब जे पाए त्यही गर्न पाइँदैन भन्ने मान्छेको मानसिकतामा पनि त्यस्तो एउटा अब भावना जागेको कारणले गर्दा यो अब यो अहिलेको मन्त्रीज्यू पनि यसमा अलि संवेदनशील हुनुहुन्छ, सिरियस हुनुहुन्छ। हामीलाई पटक पटक बैठकहरूमा यो विषयमा छलफल गरिरहँदा उहाँले यसलाई तुरन्तै बक्यौताहरू उठाउने र जहाँ जहाँ समस्याहरू छन् जसले भाडा तिर्दैनन् तिनीहरूलाई नियमअनुसार कारवाही गर्ने र हटाउने र।
उठाउन सकेनौं भनेर कमजोरी नस्वीकार्ने परिषदका पदाधिकारी अझै पनि राजनीतिक नेतृत्वलाई नै दोष दिइरहेका छन्। हुन पनि अहिले भृकुटी मण्डप खुल्ला बजारमा 1304वटा पसल छन् भने करिब 150को हाराहारीमा अन्य स्टल र करिब 40वटा बुथ रहेका छन्। तीमध्ये अधिकांशले भाडा तिरेका छैनन्। त्यसो त यो बक्यौता रहेकै समयमा समाज कल्याण परिषदमा थुप्रै पदाधिकारी परिवर्तन भइसकेका छन्, तर कुनै पनि पदाधिकारीले बक्यौता उठाउन नसक्दा बेरुजु भने बढ्दै गएको छ। कानुनी अधिकार सम्पन्न हुँदा हुँदै पनि जिम्मेवारी पूरा गर्न नसक्नु समाज कल्याण परिषदको ठूलो कमजोरी हो। ब्युरो रिपोर्ट, खोज खबर।
त्यसो त भ्रिकुटी मण्डप क्षेत्रको रेखदेख र भाडा उठाउनैका लागि भनेर समाज कल्याण परिषदले भ्रिकुटी मण्डपमै कार्यालय समेत स्थापना गरेको छ। कर्मचारी भर्ना गरेर तलब खुवाएर राखिएको छ, तर पनि बक्यौता उठाउन सकिरहेको छैन समाज कल्याण परिषद। अर्कातिर समाज कल्याण परिषद भित्रका थुप्रै विकृतिहरू समेत उजागर भएका छन्। यो बेला भन्न गाह्रो पर्दैन, यो समाज कल्याण परिषदको लाचारी हो। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।